ब्राजिलले हारो हो कि के अरे, हेर्ने समय पनि भएको छैन हौ। मलाई पोखराको याद आयो, पोखरा जाने। अहिले चाहिँ हामी मिसोरीमा आएको, किनभने हाम्रो सानीमाको छोरीको इङ्गेजमेन्ट छ भोलि आइतबार। अनि यहाँ चाहिँ उहाँले के गर्नुभएको यो चाहिँ मलाई थाहा भएन, तर यहाँ ग्यासमा यस्तो गरेको। अनि यो हो इङ्गेजमेन्टको केटी अनि इङ्गेजमेन्टको केटा, दुला र दुली काम गर्दैछन्। म पनि हेल्प गर्दै हो नि फेरि। अघि दोकानहरू गएर के के ल्याएँ। अनि केही नगरे जस्तो देख्छ अहिले यहाँ भ्लग मात्रै गर्दा। अनि हाम्रो सानीमाहरूको घर पछाडि चाहिँ यहाँ आरु फलिरहेको छ, आरु। एन्ड then ऊ पर अर्काकोमा एप्पल। आज मौसम घरि पानी पर्छ, घरि घाम लाग्छ, घरि पानी पर्छ, के हो। अनि उहाँ पेयर छ, मैले 2, 3, 4 वर्ष अगाडि उहाँबाट चोरिकन खाएको थिएँ पेयर अर्काको घरबाट। अहिले त के भएको नि। अहिले चाहिँ हामी यो सिलिन्डर साट्नु जान आँटेको, यो भोलिको लागि माथि पनि रेडी पार्दैछ। हे कुकुर, get out. Oh shit. सफलता दिदी, के बनाएको?
प्याज काटेको, कोपी काटेको।
प्याजीको भोलिको लागि चाहिँ अहिले तयारी गरेको, प्याजी बनाउनु हुँदैछ दिदीले चाहिँ। हामी चाहिँ ग्यासको ट्याङ्की साट्नु आएको, अनि त्यता त्यतै यो ताजा ताजा विङ्सहरू पनि खाने, किनभने हामीले बिहानदेखि खाएको छैनौँ, होइन? यसले त बिहानदेखि खाएको थियो, मैले चाहिँ खाएको छुइनँ।
कल गरेर देखाउनु नि त हौ अनि। ल ल ल, एकछिन म यहाँ कल गर्छु। सफलतालाई यहाँ खोज, बाउला खाने।
हामी चाहिँ यो सामानहरू लिएर चर्चमा जान आँटेको भोलिको लागि।
उयसमा राख्यो त।
तिनवटा चाहिँ पनि।
कतिवटा पानी लाग्यो?
पानी तिनवटा। अहिले चाहिँ सबै सामान चर्चमा लिएर आइसकेको। यो चाहिँ लास्ट वान थियो। हिजो 13 घन्टा गाडी कुदाएर 2 घन्टा सुतेर बिहानदेखि काम गरेको गरेँ। अहिले चाहिँ डेकोरेसन गर्न आँटेको भोलिको लागि।
तपाईँलाई मैले दुईटै स्ट्यान्ड देखाएको थिएँ नि, तपाईँले त एउटा मात्रै ल्याएछ।
आज चाहिँ जुलाई 4th हो, अनि हामी चाहिँ पटेका पड्काउन आँटेको। यहाँ ग्रिलहरू हुँदैछ, जतातता पड्काइरहेको, तर देख्नु चाहिँ कहीँ देखेकै छैन। अब हामी चाहिँ यो ठुलो पड्काउनु जान आँटेको। सुमित्राले चाहिँ भोलि इङ्गेजमेन्टमा ढोगभेट गर्नुको लागि यिनीहरू रेडी पारेको छ। अनि त्यहाँ पनि छ अझै गिफ्ट। यहाँ चाहिँ के, मलाई पनि एउटा देला है त्यत्तिकै गिफ्ट भनेर। ल त भनी, तर यताबाट दिन्थेँ। आज चाहिँ नेक्स्ट डे हो, इङ्गेजमेन्ट डे। हिजो राति चाहिँ हामीले चर्च डेकोरेसनहरू गरेर आफ्टर that एकछिन फायरवर्क्स हेर्नु गयौँ साथीकोमा, अनि पोर्कहरू के के पोल्नु भयो। अनि अहिले फेरि अर्को घरमा मासुहरू पुऱ्याएर आएको। यहाँ चाहिँ उनीहरू क्रिस्चियन हो, अनि उनीहरूले चाहिँ यसरी गर्नुभएको रहेछ।
सबै आफूले गर्नुभन्दा लाइक उनीहरू त ग्रुपहरू मिल्छ नि त, अनि एउटा घरले एउटा पकाउनु, अर्को घरले अर्को, उनीहरूले दिनुभएको रहेछ। सो सबैले गर्नुहुन्छ। अनि अहिले चाहिँ यहाँ सिङ्गाडा पाक्दैछ। अनि आज हो इङ्गेजमेन्ट, अहिले भरे। सो धन्न भरे रहेछ, किनभने अहिले टाइम भन्दा के के गर्ने। शिशिरको
आज यहाँ म खिर पकाउँदैछु है सुमित्राको बिहेलाई।
अनि त्यही भएर यो चार पाँचवटा दुध खनाउनु हुँदैछ। यहाँ एकछिन होल्ड गरेको।
गाई चौतारीमा कान्छी फेरि आऊ है चौतारीमा।
ए, तपाईँले बे भन्नुभयो? बे चाहिँ होइन, इङ्गेजमेन्ट चाहिँ हो। ए, यसले पनि अलिकति
हाम्रो बिहे होइन, इङ्ग्लिस मेन चाहिँ आउँदैछ आज।
इङ्ग्लिसम्यान। औ।
पातलो बनाउने।
खिर मलाई पनि त्यस्तै मनपर्छ त।
त्यही त नि।
अँ।
बाक्लो।
Oh my God, कतिको सबैजनाले कन्ट्रिब्युट गरेको।
नडराउनु पनि। आमाले चाहिँ कस्तो सर्लङ्गै हानेको नि, हामीले चाहिँ यस्तो बाङ्गो भएको।
अहिले चाहिँ हामी मलमा आएको छौँ। न मैले दाँत मोल्नु भ्याएको छु, न मैले मुख धुनु। अनि यसको हालत पनि यस्तो छ, किनभने यस्तो बिजी भएको, के के पकाएर अहिले अलिकति टाइम भएर निस्किहालेको, किनभने अहिले यस्तो इङ्गेजमेन्टमा के लाउनु मलाई आइडिया छैन। सो म लगाएको। अनि सुक दाजुको के किन्नु थियो? अनि इङ्गेजमेन्ट बेहुलाको चाहिँ उहाँ कोट किन्नु छ, ऊ चाहिँ लाइनमा हुनुहुन्छ। हामी चाहिँ अब अर्को ठाउँ गएको। यिनीहरू पनि राम्रो राम्रो छ नि। कुकुरको हेर, तेरो फेभरेट छौराज।
यो पनि राम्रो, सबै राम्रो छ।
This reminds me of Puerto Rico.
Cabin.
हामीलाई चाहिँ मलमा सकेर पनि रुट 21बाट मैले जिन्स र भेस्ट किनेँ। अनि त्यहाँदेखि वालमार्ट गयौँ अलिअलि ग्रोसरिजहरू गर्नु। अनि त्यहाँदेखि डोनट टिपेर अहिले हामी केक लिनु जाँदैछौँ इङ्गेजमेन्टको लागि। केक लिनु चाहिँ 30 मिनट टाढा रहेछ। अनि त्यहाँदेखि घर आएर भात खाने पनि टाइम भएको छैन। अनि घर आएर नुहाउने एन्ड then इङ्गेजमेन्टमा जाने बेला हुन्छ। उहाँ चाहिँ हो हाम्रो इङ्गेजमेन्ट हुने। हामीले भर्खर गिफ्टहरू सारेर अब चाहिँ गएको। उहाँ अघि रेडी हुँदैछ। यहाँ ब्राजिलले हारो हो कि के अरे, हेर्ने समय पनि भएको छैन हौ। हाम्रो इङ्गेजमेन्ट पनि आइपुग्यो।
तपाईँहरू आफ्नो सम्बन्धमा यो मगनीदेखि उसोको समयमा प्रार्थना गर्न, बाइबल अध्ययन गर्न र परमेश्वरको आराधनालाई प्राथमिकता दिँदै अघि बढ्नुहुन्छ? अब यो पनि जान्नु आवश्यक छ। के तपाईँहरू विवाहलाई परमेश्वरद्वारा स्थापित गर्नुभएको पवित्र करार हो भन्ने कुरा विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु।
हजार गर्दै हुनुहुन्छ। ल, यो औँठी बाबुले बहिनीलाई लगाइदिनुहोस्। ताली बजाइदिनुहोस् ल। ल, यो औँठी बहिनीले भाइलाई लगाइदिनुहोस्। एकचोटि यसो गरिदिनुहोस् न सबैले। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बुवा, आजको यस मगनी सङ्गतिमा फेरि पनि हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। तपाईँले साँच्चै नै भाइ सुक राई अनि बहिनी सुमित्रा छेत्रीलाई प्रभु तपाईँले साँच्चै नै आजदेखि उसको जीवनमा साँच्चै नै एकअर्काको
ताली बजाउनेछौँ हामी सबैजना मिलेर। अहिले चाहिँ औँठी साटासाट पनि भइसक्यो। अनि मैले चाहिँ यहाँ गाडीमा गिफ्ट लिनु आएको अनि उनीहरूको लागि। बाबा जानु अरे। अझै आएको आई। कता कता के के हुन्छ है? यिनीहरू के हो? त्यो दोबारेको छ तिर्नु है, पनि दोबारेको छ। Give me that. चुप। यहाँभित्र चाहिँ क्रिम छ, कस्तो मिठो हुन्छ। Right Jessica? अब यहाँ चाहिँ खाने कार्यक्रम हुँदैछ।
She said hi to that while it was facing.
यहाँ चाहिँ भव्य सुट हुँदैछ है।
छैन तपाईँले अब
मैले मात्रै बोकिरहेको छु त।
Behind the scene.
Look at him.
हामीले चाहिँ इङ्गेजमेन्ट पनि सकेर अहिले सामानहरू ल्याएको, अब सामानहरू थन्काउँदैछौँ। हामीले चाहिँ सबै थन्काइसक्यौँ, अब फेरि लिनु जानु छ। ओह्रदौर ओह्रदौर, तर यस्तै हो फङ्सनमा। 2-3 दिन राम्ररी सुत्नु पाएको छैन, अब भोलि चाहिँ सुतिन्छ राम्ररी।
Gift opening.
ए, केही नै पो रहेछ भनेको त। सो अग्ली।
ट्याग भनेको ले, अघि किन भनेको?
कति रुपियाँ रहेछ हेरौँ।
अघि ट्याग पनि छ।
उहाँ छ हौ।
यहीँ छ यहीँ छ 24।
25।
लु।
फुल टिपेको।
ल हाल्छु।
के हो, रियल मोती हो?
ल धन्यवाद ठुलो बाबा र ठुलो मम्मीले।
होइन, खोइ म खोलिदिउँ।
होइन, म खोल्छु।
3 2 अल्टा ब्युटी हो कि के हो यो?
त्यो तपाईँको।
ब्ला ब्ला ब्ला।
हेर्नु नि, हेर्नु नि हौ।
के हो यो?
Gel polish.
gel nail Polish kit अरे। छ्या, के हो यो? केटीको सामान।
नङको सामान हो। अनिसालाई भिडियो गरेर पठाइदिएको।
हँ? नङको सामान हौ।
उसको पहिले उता पनि अनबक्सिङ हुँदैछ।
खै मेरो अर्को गिफ्टहरू अनि
And all of this are gifted by my parents.
पैसा सिद्धे कि क्या हो मेरो? ए मेरो पैसा अरे।
अनि तेरो गिफ्ट थुप्रो छ त खोइ।
यही भएर मैले नकिनिदिएको थिएँ यही दिनको लागि।
झर्के थाला लोटा। ए अरूले दिन्छन् भनेर पो नकिनिदिएको, त्यही आसमा बसिरहेको रहेछ, यही दिन पर्खेको अरे।
अँ,
मेरो मम्मी बाबा ए बिचरालाई मेरो बाबा र मम्मीले दिन्छन् भनेर पर्खी पो रहेको रहेछ।
यसमा चाहिँ जहिले राति पानी खान्छु है म। ओइ, यो के हो? नाप्नु त तपाईँलाई ठुलो हुन्छ होला।
पेन त घटाउनै पर्छ यिनीहरूको पेन त।
20। ए अर्को पनि रह।
100
यिनीहरूको पेन त कहिल्यै हुँदैन हाम्रो।
20। ओइ नगर।
मन पर्यो त झन्।
हजुर, राम्रो छ।
यो चाहिँ उसले दिएको,
राम्रो भएन भने राम्रो भन्नु परेको।
त्यो ऊ थितिसको आमाले। 20 रुपियाँ।
छिटिसको आमाले
ला अझै हेर्दैछ त नि।
कहाँ राख्ने अब? त अब चाहिहाल्ने जिनिस चाहिँ तल पोका लगाएर तल राख्नु। ठाउँै छैन। के अरे
के ठाउँ छैन भनेको? अझै त्यहाँको उयसमा छ त आमा।
कुनामा मामाको सामानहरू थुपारेको छ।
होइन।
हामी आएर सबै थन्को उनको गरेर पनि मलाई भात खानु मन परिरहेको थियो, तर फेरि कस्तो स्लिपी थिएँ, र पनि भात खाएँ। अनि अहिले चाहिँ एउटा कामले वाल्सग्रिन आएको, अनि त्यहाँदेखि वाल्सग्रिनबाट घर गएर सुत्दिने हो। कस्तो गलेको छ। इङ्गेजमेन्टको भ्लग यति नै हो। So thank you. मैले हिजै बाई भनिसकेको थिएँ, तर फेरि त्यही एउटै भ्लगमा यो सबै जोडेर हाल्छु। अनि आज चाहिँ नेक्स्ट डे हो। आज हामी 25 मिनट टाढा यहाँ बोटिङ गर्नु आएको। यस्तो छ, तर अहिले एकछिनमा पानी देखाएको छ। यो वेदर पनि के हो के हो। उता हाम्रो घरतिर सबै पावरहरू गरेर 3-4 दिन भइसक्यो, के हो कोनि। अहिले चाहिँ हामी बोटिङ गर्नु आएको छौँ। यो यसमा वेदर चाहिँ राम्रो छ अहिलेसम्म। हामीले चाहिँ एउटा कायाक र एउटा कनु गरेको। म अनि कृपा चाहिँ कायाक गर्छु अनि उनीहरू तिनजना चाहिँ कनुमा। Huh? None of these, I don't think. कनु भनेको उयो होला, उयो ग्रे कलरको, अनि कायाक भनेको यिनीहरू होला।
होइन, पर्दैन। किन सुसप गर्नु कसले?
Thank you. अब हामी चाहिँ लाग्यो, उनीहरू आउँछन् बिस्तारै। Are you scared?
No, I don't know what to do.
यता चाहिँ अलिकति कोअपरेसनको प्रब्लम हुँदैछ तिनजनामा, हामी दुईजना चाहिँ अलिक आरामले जाँदैछौँ। मलाई पोखराको याद आयो, पोखरा जाने कस्तो पिसफुल हौ। अहिले चाहिँ हामी अलिक बिच बिचमा आइसकेको छौँ। म मेरो बहिनीलाई डर देखाउन खोज्छु ल। डर लाग्यो? लड्दैन त। के भयो? अबि कल कल। हँ? अहिले चाहिँ प्यारोलिङ गर्दै हो। हामीले चाहिँ एक घन्टाको मागेको, किनभने 2 घन्टाको पनि किन खेल्नु भनेर। हातै गलिसक्छ एकछिन एकछिनमा। तर कस्तो पिसफुल ठाउँ। उता पछाडिबाट पनि आउँदैछन् तातेर। यो कायाक चाहिँ अलिक सजिलो हुन्छ क्या कनुभन्दा पनि। वरिपरि पनि देखाइदियो त कृपा। अहिले चाहिँ हामी बोटिङ सकेर पनि यहाँ टकोस खान आएको छौँ। कस्तो मिठो। Hi kids. अनि यो टकोस चाहिँ अस्ति नै पनि म गएको थिएँ टकोसमा, त्यो चाहिँ त्यस्तो मिठो भएन, अर्डर गर्नु नजाने होला, तर यो चाहिँ मिठो छ। मिठो भन्नाले त्यस्तो मिठो पनि होइन, तर मिठो चाहिँ मिठो, लाइक मिठै छ भनौँ न।
यो खोल्दैन कृपा। I mean
तर कस्तो मेक्सिकनको दोकानमा भएर ट्रेस लेचेस चाहिँ नभएको। मलाई अलिकति हालिदियो त। ल।
चिप्ससँग खानु हुने रहेछ, चिप्ससँग खाएको मिठो हुन्छ।
I am. This?
हामीले चाहिँ टाको पनि खाइसकेर अब स्नो कोन खानु आएको।
यहीँ बसेर खाउँ।
मलाई चाहिँ थाहा थिएन कहाँ पार्क गर्नु, अनि मैले चाहिँ बिचमा पार्क गरिदिएँ।
ए, खेलौँ खेलौँ, गर्नु खेल्ने।
यहाँ चाहिँ यिनीहरूले कनेक्ट फोर खेलिरहेको छन्।
Blue raspberry, blue raspberry cherry.
Who had the blue raspberry? Oh, sorry. Blue raspberry cherry.
Better than you. Can you take a picture and then send it to me?
Uh-uh.
Why?
No.
Here's yours.
Thank you so much.
Have a great one.
You too. मलाई चाहिँ ठुलो अनि यो फुच्चा फुच्चीलाई चाहिँ सानो। तातो तातो मौसममा ह्यात्तेरिका हौ। मलाई यो हातले खान आउँदैन, मलाई लेफ्ट ह्यान्डले मात्रै, लेफ्ट ह्यान्डले चम्चीले भात, I mean left ह्यान्डले चम्ची चलाउन आउँछ अनि भात चाहिँ राइट ह्यान्डले नै, लेख्नु पनि लेफ्ट ह्यान्डले। हामीले चाहिँ स्नो कोन पनि खाइसकेर यहाँनिर विङ्स खानु आएको। यो ग्यास स्टेसनमा फिलिप्स भन्ने ग्यास पनि हाल्नु थियो। ग्यास भने एज इन गाडीमा तेल, पेट्रोल। यो चाहिँ यस्तो खालको छ अनि यो चाहिँ त्यस्तो। हामीले ग्यास हालेर विङ्सहरू खाएर पनि आयौँ। अब लास्टली अब आलु चप रेडी हुँदैछ यहाँ, अनि यसले हेल्प गर्दैछ आदित्यले। हाम्रो चाहिँ लगभग लगभग खाने टाइम पनि हुन लाग्यो, हो कि होइन? दुईजना बनाउने, म चाहिँ बस्ने, किनभने म पाहुना हो। खाने बेलामा पाहुना, अरू बेलामा चाहिँ।